जयेन्द्र कुमार राजभण्डारीको जन्म बुवा मोती कुमार राजभण्डारी र आमा शान्ता लक्ष्मी कश्यपतिको कोखबाट कान्छो सन्तानको रूपमा विक्रम सम्वत 2015 साल असार 21 गते धौलागिरी अञ्चल म्याग्दी जिल्लाको अर्थुङ्गे गाविस वडा नम्बर 1 मा भएको थियो। 5 दिदीबहिनीहरूका धनी राजभण्डारीको एक दाजु भगवान राजभण्डारी, जो पोखराको अग्रज र कुशल फोटोग्राफर हुनुहुन्थ्यो, उहाँलाई पनि पोखरा फोटोग्राफर संघले केही वर्ष अगाडि सम्मानित गरिसकेको छ र उहाँ 2017 सालमा बसाइसराई गरी पोखरा आउनुभएको थियो। जयेन्द्र राजभण्डारीज्यूको परिवारका सदस्यहरूमा हाल श्रीमती अम्बिका राजभण्डारी, दुई छोरा, दुई बुहारी, एक छोरी, एक ज्वाइँ र एक नातिनी हुनुहुन्छ। राजभण्डारीले आफू 6 महिनाको हुँदा बुवा र 10 वर्षको हुँदा आमालाई गुमाउनु भयो भने बुवाको सम्झना स्वरूप एउटा फोटो समेत नरहेको बताउनुहुने राजभण्डारीलाई दाजु भगवान राजभण्डारीले 2025 सालमा पोखरामा ल्याएर सम्पूर्ण पालन पोषण तथा शिक्षा दीक्षा दिनुभएको थियो। जयेन्द्र राजभण्डारी आफ्नो फोटोग्राफी यात्राको बारेमा यसरी वर्णन गर्नुहुन्छ।
मैले 2033 सालमा भारतीय भूपू गोर्खा सैनिक 9 जियरको एउटा दाई हुनुहुन्थ्यो, लमजुङ भोटेओटारको दानबहादुर अधिकारी भन्ने दाई हुनुहुन्थ्यो। उहाँ भर्खर पेन्सन निवृत्ति भएर आउनुभएको पोखरा रामबजारमा। अनि उहाँले पनि एउटा डिएस फोटो स्टुडियो भनेर चालु गर्नुभएको थियो। उहाँ पनि मेरै घरमा भाडामा बस्ने भएको हुनाले उहाँ र मेरो सम्पर्क भइरहन्थ्यो। मैले पनि उहाँसँग फोटोग्राफी काम सिक्न मन गरेँ र उहाँले मलाई चाहिँ नि करिब 3 महिनामा उहाँले मलाई पर्फेक्ट बनाइदिनु भयो, फोटोग्राफी काम सिकाइदिनु भयो। सिकाएपछि मैले चाहिँ दुई महिना लगत्तै मैले आफ्नै घरमा चाहिँ फोटो स्टुडियो राजभण्डारी 2034 सालमा राजभण्डारी फोटो सेन्टरको नाममा मैले फोटोग्राफ व्यवसाय स्थापना सुरुवात गरेँ। मैले पिएन क्याम्पसमा नि मैले पढ्दै थिएँ। पिएन त्यतिखेर ल अध्ययन संस्थानमा ल अध्ययन भर्खरै खोलेको थियो, मैले कानुन पनि पढेँ, त्यही सँगसँगै मैले फोटोग्राफी पनि गरेँ। त्यही क्रममा मैले पनि मलाई एक्लै भएको हुनाले मेरो सरगर दाई भगवान राजभण्डारीलाई पनि मैले करिब उहाँलाई सिकाउँदै गएँ, किनभने मेरो जेठो दाई भएको हुनाले उहाँकै नाममा मैले चाहिँ नि फोटो स्टुडियोको एउटा दर्ता गरेँ। उहाँको नाममा दर्ता गरिदिएर मैले यसरी सञ्चालन गरिदिएको थिएँ। 34 सालमा मैले चाहिँ नि त्यहीँबाट मैले फोटोग्राफीको यात्रा सुरु गरेको थिएँ।
राजभण्डारी पोखरा फोटोग्राफर संघको अध्यक्ष हुँदा सम्झन लायकको 3वटा काम यसरी वर्णन गर्नुहुन्छ।
मैले पोखरा फोटोग्राफ सङ्घको अध्यक्षता मैले वहन गरेको अवस्थामा मैले विभिन्न महत्त्वपूर्ण कामहरू मैले गरेको छु। त्यसमध्येमा सर्वप्रथम सिमलचरको कुँवर टोलमा 2.5 आना जग्गा हामीले चाहिँ हाम्रै कार्य समितिको पहलमा मैले जग्गा किनेका थिएँ। लगभग 2,21,000को मा चाहिँ हामीले चाहिँ जग्गा खरिद गरेका थियौँ। त्यो जग्गा पछि आएर चाहिँ साथीहरूको चाहिँ यो उसपछि अधिवेशनपछि अध्यक्ष परिवर्तन भयो। उहाँले चाहिँ पछि आएर उहाँ जग्गा त्यो जग्गा अलि ठाउँमा अलि भित्र परेको हुनाले भनेको हुनाले एउटा कारण देखाएर अहिलेको हालको टुँडाको पाटन भन्ने ठाउँमा जग्गा उहाँले जग्गा चाहिँ त्यो जग्गासँग साटफेट गरेर उहाँले चाहिँ यसरी गर्नुभयो। आफ्नो व्यवसाय साथीहरू पिर मर्का परेको अवस्थामा हामीले हेर्नुपर्ने दायित्व हुन आउँछ। त्यो कारणले साथीहरूले विभिन्न ठाउँमा भिडियोग्राफी फोटोग्राफी गरेको थियो। सङ्घ संस्थाहरूमा विभिन्न व्यवसाय के अरे एउटा बिहा व्रतन यताउति जाने बेलामा साथीहरूलाई चाहिँ आफ्नो एउटा चाहिँ संस्थाले तोकेको चाहिँ पारिश्रमिक नदिने र अलिकति उहाँलाई दुःख दिने कार्य भइरहेको हुनाले मेरो अध्यक्षता कार्यकालमा मैले उहाँहरूसँग सम्बन्धित व्यक्तिसँग समन्वय गरेर उहाँहरूसँग वार्तालाप गरेर दुई तिनजना साथीहरू मेरो मर्कामा परेका थिए, उहाँलाई मैले चाहिँ पैसा तुरुन्तै उपलब्ध गराउने उहाँलाई चाहिँ पाउने वातावरण मैले गराइदिएको थिएँ। लुपेनदेहीको खुर्दलोटन बाँधमा डुबान परिरहेको हुनाले हामीले चाहिँ त्यसको प्रयोगमा हामीले चाहिँ निरीक्षण गर्नलाई हामी त्यहाँ गएर हाम्रो साथीहरू गएर भिडियोग्राफी त्यहाँ फोटो खिचेर अनि पोखरा फर्केपछि हामीले चाहिँ यो पत्रकार सम्मेलन पत्रकारहरू बोलाएर पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गरेका थियौँ।
पोखरा फोटोग्राफर संघको स्थापना कालमा तपाईँको कस्तो भूमिका रह्यो भनी सोद्धा उहाँ यसरी वर्णन गर्नुहुन्छ।
क्याम्पस पिएन क्याम्पसबाट रामबजार जाने आउने क्रममा ओरिएन्ट फोटो हाउस शम्भुरत्न साक्य दाईसँग मेरो भेट भइरहेको थियो। त्यही क्रममा दाईसँग मेरो सल्लाह भयो। अनि रामबजार र पोखरामा करिब 13वटा स्टुडियो थियो। त्यही 13वटा स्टुडियोहरूमा पनि अलिकता प्रतिस्पर्धा र दर रेटमा तलमाथि हुने प्रतिस्पर्धा हुने एक आपसमा हुनाले भएको हुनाले मैले चाहिँ कुरा राखेँ, दाइ किन हो यस्तो भएन, अलिकति यसलाई चाहिँ अलि एउटा दिगो गराउने तरिकाले जाउँ, अलि संस्था पनि एउटा खराब गर्नुपर्छ होला संस्था भएपछि संस्थाले यसलाई चाहिँ एउटा नियमन गर्ने एउटा माध्यम बन्छ भनेर सल्लाह लिँदा दाइले एकदम ठिक गर्यो, भाइले ठिक कुरा गर्नुभयो भाइले भनेर उहाँले कुरा राख्नुभयो। ल के गरौँ त नि भनेर त्यसो भए जाउँ त आजै घुम्न जाऊँ, आजै साथीहरूसँग भेटघाट गरौँ। उहाँको बाइक लिएर हामी चाहिँ दाजुभाइ चाहिँ पोखरा परिवार पुरै स्टुडियोहरूमा हामीले चाहिँ एउटा चाहिँ घर दैलो गर्ने कार्यक्रम राख्यौँ। सबै साथीहरूसँग भेट भयो, उहाँले सबै साथीहरू सकारात्मक भए, उहाँले एकदम राम्रो प्रस्ताव भयो, हामी मान्छौँ, ल कतिखेर के गर्नुपर्छ हामी तयार छौँ भनेर साथीहरू भन्यो। उनीहरूले फुर्से खोला त्यो पावर पोखराको पावर हाउसको फुर्से खोलामा गएर हामीले चाहिँ नि वनभोज कार्यक्रम राख्यौँ। त्यही क्रममा हामीले त्यही बेलामै हामीले तदर्थ समिति गठन गरेर पोखरा फोटोग्राफ सङ्घको स्थापना गरेको थियौँ।
फोटोग्राफीमा भएको प्रविधिको परिवर्तनमा यसरी काम सिक्नु भएको थियो।
पोखरा हामीले फोटो व्यवसाय गर्ने क्रममा पोखरामा चाहिँ नि पोखरा फेवा बाँध भत्किएर बत्ती चाहिँ बिजुलीको चाहिँ समस्या थियो। त्यही क्रममा हामीले फोटोग्राफी पेसा त गऱ्यौँ, तर त्यसलाई कसरी हामीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने फोटोग्राफी गर्ने भन्ने क्रममा हामीले चाहिँ कन्ट्याक्ट प्रिन्टको अवधारणा ल्यायौँ र कन्ट्याक्ट प्रिन्ट हामीले सिक्यौँ र कन्ट्याक्ट प्रिन्टमा एउटा फ्रेम हुन्छ, फ्रेममा 120 को रिलमा 120 को रिल राखेर त्यसलाई खिचेर राखेर त्यसमा चाहिँ पेपर राखेर एउटा डिब्बामा एउटा क्यान्डल राखेको डिब्बाबाट हामीले क्यान्डलबाट हामीले चाहिँ फोटोग्राफी गर्ने काम त्यसरी सुरुवात गऱ्यौँ। लगभग एक डेढ वर्ष, एक वर्ष जति हामीले चाहिँ त्यसरी क्यान्डलबाट कन्ट्याक्ट प्रिन्ट गरेर काम गरिसकेपछि बिजुली आएको पछि हामीले फेरि इन्लार्ज मेसिनबाट काम सुरुवात गरेको हामीले।
राज भण्डारी 2040 सालपछि अन्य पेसामा पनि सक्रिय भएको बारे यसरी बताउनुहुन्छ।
व्यवसाय गर्दा गर्दै मैले 2040 सालमा मेरो विवाह भयो। विवाह भएपछि मैले चाहिँ नि आफ्नो पारिवारिकको लागि पनि केही गर्नुपर्ने र आफ्नो जिम्मेवारी पनि भयो। त्यस क्रममा मैले चाहिँ फोटोग्राफी स्टुडियो चाहिँ नि दाइलाई फेरि मैले दाइलाई जिम्मा दिएर कामदार राखेँ। एउटा कामदार राखेपछि दाइलाई जिम्मा हेर्ने जिम्मा दाइलाई दिएर फेन्सी पसल पनि गरेँ। त्यसपछि आएर गाडी खरिद बिक्री गर्नेतिर पनि लाएँ र विभिन्न एउटा चाहिँ नि होलसेलको रूपमा चाहिँ नि सामान दिने यताउति काम पनि गर्दै गर्ने क्रममा साउथ कोरिया जाने मौका पाएँ मैले, मिल्यो। साउथ कोरिया पनि गएँ। साउथ कोरिया गएपछि 2.5 वर्ष करिब बसेर म पुनः स्वदेश फर्केँ। स्वदेश फर्केर घरमा आएपछि मैले फेरि के गरौँ त नि, फेरि पुरानै पेसा आफूले जानेको पेसा गर्नु पर्यो। 2050 सालमा पुनः फोटोग्राफी पेसामा म आफ्नो फेरि मैले क्विक फोटोको नाममा, क्विक फोटो सर्भिसको नाममा फोटोग्राफी फेरि स्थापना गरेँ। त्यसरी मैले काम गर्दै आएको छु।
एनालग फोटोग्राफीबाट डिजिटलमा प्रवेश गर्दाको अनुभव उहाँले यसरी सुनाउनुहुन्छ।
हामीले फोटोग्राफी काम सिक्ने क्रममा त्यो बेलाको चाहिँ अवस्था हाम्रो ढुङ्गे युग जस्तै थियो। किनभने त्यो बेलामा हामीले डाक्टरमा फिल्म चाहिँ वास गरेर हामीले सुकाएर डेभलप गरेर सुकाएर फेरि रिटच गरेर प्रिन्ट गरेर दिनमा धेरै समय लाग्थ्यो। त्यस्तो अवस्थामा गुज्रेको मान्छे पछि आएर तुरुन्तै डिजिटल प्रविधि आयो। डिजिटल प्रविधिमा हामीलाई एकदमै गाह्रो भयो, किनभने हामी चाहिँ त्यो सम्बन्धी ज्ञान थिएन। हामीलाई डिजिटल प्रविधि ज्ञान नभएको हुनाले हामीले बाध्यता बच्चाहरूसँग, आफ्नो साथीहरूसँग, जानेका साथीहरूसँग, आफ्नो छोराछोरीहरूसँग, जानेका साथीहरूसँग सिकेर मैले जबरजस्ती कि पेसा चाहिँ हामीले चाहिँ छोड्नुपर्ने थियो कि गर्नुपर्ने थियो कि do and डाईको अवस्थामा हामी पुगेको हुनाले हामीले बाध्यता हामी चाहिँ यो जबरजस्ती सिकियो।
जयेन्द्र राजभण्डारी समय समयमा धार्मिक, राजनीतिक, सामाजिक तथा व्यावसायिक सङ्घ संस्थाहरूमा सधैँ नेतृत्वको भूमिकामा रहेर काम गरेको देखिन्छन्। जस्तै पोखरा फोटोग्राफर सङ्घमा अध्यक्ष, सञ्चार व्यावसायिक सङ्घमा अध्यक्ष, Lions Club of Pokhara United चौतारीमा अध्यक्ष, नेपाल रेडक्रस तथा हिमाली सांस्कृतिक परिवारमा आजीवन सदस्य, मुनाल बचत तथा ऋण सहकारीमा कार्यवाहक अध्यक्ष, राप्रपा कास्की जिल्ला नगर समितिमा उपाध्यक्ष लगायत दर्जनौं सामाजिक तथा धार्मिक सङ्घ संस्थाहरूमा रही समाजसेवा गर्दै आउनुभएका राजभण्डारी समय समयमा अभिनन्दन र सम्मानित हुँदै आउनुभएका जयेन्द्र राजभण्डारीलाई पोखरा फोटोग्राफर सङ्घ पोखरा नेपालले लाइफ टाइम एचिभमेन्ट अवार्डले सम्मान गर्न पाउँदा गर्वको महसुस गर्दछौँ। साथै उहाँको उज्जवल भविष्य तथा समाजसेवामा अझै अगाडि बढ्ने ऊर्जा मिलोस्, यही हाम्रो शुभकामना व्यक्त गर्दछौँ। पोखरा फोटोग्राफर सङ्घ, पोखरा, नेपाल।